हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र एकजना साथीले कमेन्ट गरेर नेपाल वेयरिङ हाउसको बारेमा सोध्नु भएको थियो, यो स्टकलाई खरिद गर्न सकिन्छ कि नै भन्नुभएको थियो। र हामीले अहिले हेऱ्यो भने बजार बढ्ने क्रममा छ र यो स्टक घट्ने क्रममा छ। र सामान्य रूपमा हामीले पछाडिको ग्रिन क्यान्डल हेऱ्यो भने यो बुलिस क्यान्डल छ र 4 दिन घटेको छ र बजार बढ्न सक्ने सम्भावना ज्यादा छ। र हामीले यसलाई सपोर्ट लाइनहरू हेऱ्यो भने अलिकति सपोर्ट लाइनलाई पनि टच गर्न आएको हो कि भन्ने कुरा चाहिँ भएको छ। र हामीले यो लेभलसम्म वेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। बजार बढेको छ र करेक्सन आउने बेलामा चाहिँ अलिकति तल आउन सक्ने सम्भावना पनि ज्यादा हुनसक्छ। र हामीले यसरी दुईटा पार्टमा छुट्यायो भने यो स्टक यसरी यो लेभललाई टच गरेको छ र यो लेभलबाट तल आयो, यो यहाँबाट थोरै तल आउने जस्तो सम्भावना भयो भने हामी यो लेभलमा कुर्नुपर्छ, 1020 को लेभलतिर कुर्नुपर्छ। यदि बजार माथि जाने जस्तो भयो भने यहाँ बुलिस क्यान्डल बन्यो भने हामी यहीँ इन्ट्री हुँदाखेरि खासै फरक पर्दैन जस्तो लाग्छ। र यो ठुलो कम्पनी छ, अलिकति स्टकको प्राइस चाहिँ धेरै छ र माथि जाने सम्भावना पनि ज्यादा छ। र भर्खरै आएको आइपिओहरू आएका कम्पनीहरू अलिकति सप्लाई कम हुने भएको कारणले गर्दाखेरि माथि जाने गरेको चाहिँ देखिन्छ। र तपाईहरुले यो लेभलबाट तल नजाने जस्तो भयो भने बुलिस क्यान्डल बनायो भने तपाईहरुले बाई गर्न सक्नुहुन्छ। र यसको टार्गेट भन्नुपर्दाखेरि तपाईहरुले यसलाई पहिला म केही इन्डिकेटरहरू लगाएर हेर्नेछु। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्ड अलिकति तलतिर झुक्न लागेको हो कि जस्तो देखिन्छ र मिडिल ब्यान्डमा टच गरेको छ। यदि मिडिल ब्यान्डबाट तल क्यान्डलहरू बन्यो भने हामी केही बेरको लागि यो स्टक किन्नको लागि वेट गर्नुपर्छ र करिब यो क्यान्डलको लेभलसम्म चाहिँ हामीले वेट गरेर बस्नुपर्ने हुन्छ। र यदि बनाएन यहीँ माथिबाट क्यान्डल चाहिँ यो यहीँबाट माथि पोजिटिभ क्यान्डल बुलिस क्यान्डल बन्यो भने हामी यहीँबाट यो स्टकमा चाहिँ इन्ट्री हुन सकिन्छ। र अरू इन्डिकेटरलाई पनि हामी हेरौँ। अरू इन्डिकेटरलाई हेर्दाखेरि यो स्टकमा सुपर ट्रेन्डबाट हेऱ्यो भने बाई सिग्नल देखाउँछ, लामो समयदेखि चाहिँ बाई सिग्नल देखाएको छ। र त्यस्तै म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी डाउन ट्रेन्डमा छ र म्याग्डीले अलिकति सेल सिग्नल देखाएको छ। त्यो हुँदाखेरि यो लेभलसम्म आउन सक्ने, 1020सम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यो स्टक खरिद गर्न खोज्दै हुनुहुन्छ भने एउटा टार्गेट पनि राख्नुहोला, टार्गेटले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र टार्गेटको कुरा गर्नुपर्दाखेरि तपाईहरुले टार्गेटलाई अलिकति माथि चाहिँ राख्न पनि सक्नुहुन्छ, तर सामान्य रूपमा यो लेभललाई 1265 को लेभल पनि राख्न सक्नुहुन्छ, तर यहाँबाट पनि बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा भएको कारणले गर्दाखेरि यो लेभलबाट हामीले तल्लो लेभलसम्म फिबोनाची रिट्रेस लगाएर हेऱ्यो भने यहाँ केही पोइन्टहरू आउँछ। यसले करिब यो पोइन्टहरूलाई टच गरेर माथि फर्कन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभललाई टच गरेर मार्केट माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। तर यो लेभल भनेको पहिलो टार्गेट हुनसक्छ 1268 को लेभल। र त्यस पश्चात यदि यो स्टक बढेर गयो भने हामीले यो लेभलसम्म करिब 1628 को लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलसम्म टच गर्न आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र एक दुई दिन मार्केट घटेर यो लेभलसम्म टच गरेर त्यस पश्चात चाहिँ फेरि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आएर यसरी बढ्न सक्ने सम्भावना पनि ज्यादा भएको हुँदाखेरि तपाईँले फर्स्ट टार्गेट, अब फर्स्ट टार्गेट भनेको 1268 को रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो हाम्रो फर्स्ट टार्गेट हुनसक्छ। र सेकेन्ड टार्गेट यहाँबाट ब्रेकआउट दियो भने 1628 को रूपमा चाहिँ सेकेन्ड टार्गेटलाई तपाईँले राख्न सक्नुहुन्छ। र फर्स्ट टार्गेट सजिलैसँग एचिभ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यहाँबाट बजार बढेर माथि जाने र माथि गएर यसरी फेरि यो लेभलमा आउने र यसरी माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र बजार बढ्ने क्रम भयो भने यो स्टक पनि अभियसली बढेर जान्छ। र हामीले यो स्टकको बारेमा अरू थप जानकारी लिनु पर्दाखेरि यसको बारेमा हामी नेप्से अल्फाको साइडमा गएर नेपाल वेयरिङ हाउस भनेर हामी चेक गर्न सकिन्छ। र यसको सेन्टिमेन्ट हेऱ्यो भने न्युट्रल सेन्टिमेन्ट टुडे भनेर देखाएको छ र बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। तर इन्डिकेटरहरू यहाँ हामीले हेऱ्यो भने यो इपिएसहरू यिनीहरू नेगेटिभ छ, जसले गर्दाखेरि यो कम्पनीमा लगानी गर्नु जोखिम छ भनेर देखाउँछ। र बुक भ्यालु हेऱ्यो भने एकदमै थोरै छ, प्राइसको तुलनामा यो एकदमै थोरै छ। र थोरै भएको 100भन्दा मुनि भएको स्टकमा, बुक भ्यालु 100भन्दा मुनि भएको स्टकमा हामी लगानी गर्नु एकदमै जोखिम हुन्छ। र भर्खरै आएको नयाँ भएको कारणले गर्दाखेरि यसमा पब्लिक होल्डिङ भनेको एकदमै थोरै छ, 19.60 छ, यो एकदमै थोरै हो। म्युचुअल फन्डको पनि म्युचुअल फन्डले लगानी गरेको पनि बेच्न पाएको छैन, लकमा छ। र बजारमा यसको सेयर थोरै फ्लोट हुँदाखेरि डिमान्ड चाहिँ ज्यादा हुनसक्छ, तर तपाईहरुले लगानी गर्दाखेरि अध्ययन गर्नुहोला। र यो अलिकति ठुलो भएको कारणले गर्दाखेरि रिक्सी पनि हुनसक्छ, तपाईहरुले अध्ययन गरेर मात्र कारोबार गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म रिप्लाई दिने प्रयास गर्नेछु।